स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा अलिक गहिरिएर कुरा गरौँ न, आत्मविश्वास।
आत्मविश्वास हो, सधैँ सान्दर्भिक विषय।
हो नि। अनि हाम्रो आजको स्रोत सामग्री छ अखण्ड ज्योति पत्रिकाको सन् 1941का पुरै 12 अङ्कहरू।
1941, निकै पुरानो। त्यो बेलाको लेखमा आत्मविश्वासको कुरा चाखलाग्दो हुने हो।
बिल्कुल। यी पुराना पानाहरूमा एउटा गहिरो सन्देश लुकेको रहेछ, आत्मविश्वास नै मानिसको साँचो देवता हो। कस्तो बलियो कुरा!
हो, यो निकै गहिरो विचार हो। खास गरी त्यो समयमा व्यक्तिभित्रको शक्तिलाई यति धेरै महत्त्व दिनु साँच्चै उल्लेखनीय छ।
त्यही त। हाम्रो आजको उद्देश्य के हो भने यी 80 वर्षभन्दा पुराना लेखहरूबाट आत्मविश्वास बढाउने जुन महत्त्वपूर्ण ज्ञान छ नि, त्यसलाई आजको समयमा कसरी बुझ्ने भनेर केलाउने हो।
ए, भनेपछि पुराना कुरालाई आजको आँखाले हेर्ने। राम्रो।
हो, यो केवल इतिहास कोट्याउने मात्र होइन, ती विचारहरूको गहिराई र आजको जीवनमा त्यसको के अर्थ छ भनेर बुझ्ने प्रयास गरौँ। त्यसो भए सुरु गरौँ है त।
हाम्रो भित्री संसार, हाम्रो सोचाइ, हाम्रो विश्वास, त्यसको शक्ति।
हो नि। जस्तो जनवरी 1941को अङ्कमा विचार शक्तिको महिमा भन्ने लेख छ। त्यसमा भनिएको छ, विचार नै मान्छेको सबभन्दा ठूलो शक्ति हो रे। यसले हाम्रो दृष्टिकोण, कर्म, यहाँसम्म कि हाम्रो भाग्य नै बदल्न सक्छ भन्छ। अनि फेरि अगस्त 1941मा अर्को लेख छ, मनुष्य अपनी तकदीर स्वयं बनाउँता है।
ए, मान्छेले आफ्नो भाग्य आफै बनाउँछ?
हो, यसले त झन अगाडि बढेर भन्छ कि हामी आफ्नो भाग्य आफै बनाउँछौँ र यसको औजार नै हाम्रो विचार र आत्मविश्वास हो। कसरी जोडेको होला यी दुईले, जनवरीको विचार शक्ति र अगस्तको भाग्य निर्माण?
यो एकदमै महत्त्वपूर्ण संयोजन हो। हेर्नुहोस् न, जनवरीको लेखले विचारलाई शक्तिको स्रोत मान्यो, होइन? अनि अगस्तको लेखले त्यही विचार र आत्मविश्वास प्रयोग गरेर व्यक्ति कसरी सृजनशील, मतलब आफ्नो जीवन आफै बनाउने खालको बन्न सक्छ भनेर देखाउँछ।
ए,
यसको मतलब के हो भने हामी केवल परिस्थितिको दास मात्र होइनौँ, आफ्नो सोच र विश्वासको बलमा आफ्नो वास्तविकता आफै बनाउन सक्छौँ। यो खालि सकारात्मक सोच्ने मात्र कुरा भएन।
होइन।
यो त सक्रिय रूपमा मानसिक रूपमा केही निर्माण गर्ने कुरा भयो। आत्मविश्वास यहाँ केवल म सक्छु भन्ने भावना मात्र रहेन, यो त म बनाउँछु भन्ने क्षमताको रूपमा आयो।
कस्तो गहिरो कुरा। अनि यही भित्री विश्वासलाई अझै बलियो बनाउन फेब्रुअरी 1941को अपने ऊपर विश्वास रखो भन्ने लेखले चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ भनेको छ।
स्वावलम्बन।
हो, स्वावलम्बन। अरूमा भर पर्नुलाई त आत्मविश्वासको मृत्यु नै भनेको छ। यसले त्यो भित्री शक्तिसँग कसरी सम्बन्ध राख्छ होला?
एकदमै तार्किक छ नि। जबसम्म हामी बाहिर हेर्छौँ, अरूले के भन्छन्, अरूले मान्छन् कि मान्दैनन्, अरूले सहयोग गर्छन् कि गर्दैनन्, त्यसमा अल्झिरहन्छौँ भने हाम्रो आत्मविश्वासको जग बलियो हुँदैन, हल्लिन्छ।
हो त।
हामी साँच्चै आत्मनिर्भर हुन्छौँ। अनि यही स्वावलम्बनले नै त्यो अघि भनेको विचार शक्ति र भाग्य निर्माणको क्षमतालाई बलियो आधार दिन्छ, किनकि अब विश्वासको केन्द्र बाहिर होइन, भित्र भयो नि त।
भनेपछि पहिलो पाइला भयो आफ्नो विचारको शक्ति चिन्नु अनि आफैमाथि विश्वास गर्नु। तर सोचेर मात्रै त पुग्दैन होला, होइन र? कर्म त नि त चाहियो।
ठिक भन्नुभयो, पुग्दैन।
मार्च 1941को सफलताका रहस्य लेखले सायद यही कर्मको कुरा गर्छ कि?
हो, त्यसमै केन्द्रित छ। मार्चको लेखले के स्पष्ट पार्छ भने सफलता भनेको कुनै चिट्ठा परे जस्तो वा भाग्यले मात्र हुने कुरा होइन। यो त आत्मविश्वास र निरन्तर गरिने प्रयासको ठोस नतिजा हो। यहाँ कर्म र कोसिसको महत्त्व देखाइएको छ। अझ राम्रो कुरा के छ भने यसले असफलतालाई हारको रूपमा होइन, अनुभव र सिकाइको स्रोत मानेको छ।
त्यो महत्त्वपूर्ण छ।
हो नि, आत्मविश्वास भनेको कहिल्यै फेल नहुनु होइन रहेछ, बरु फेल हुँदा पनि हिम्मत नहार्नु र कोसिस जारी राख्नु पो रहेछ।
यही प्रयास र कर्मको कुरालाई जुलाई 1941को जीवनका पुरुषार्थ भन्ने लेखले अझ विस्तार गरेको जस्तो लाग्यो मलाई। पुरुषार्थ शब्दले के भन्न खोजेको होला यहाँ?
पुरुषार्थ यहाँ खालि मेहनत मात्र होइन, यो त आफ्नो क्षमता र कर्ममाथिको गहिरो विश्वास अनि त्यो अनुसारको एकदमै दृढ प्रयास हो।
दृढ प्रयास।
हो, जुलाईको लेखले भन्छ कि जब मान्छे आफ्नो पुरुषार्थमा विश्वास गर्छ, तब उसले आफ्नो भित्र लुकेको अपार शक्तिलाई जगाउन सक्छ र आफ्नो भाग्य आफै बनाउन सक्छ। यो अगस्टको भाग्य निर्माणको विचारसँग मिल्छ।
मिल्छ।
तर यहाँ जोड चाहिँ कर्म र प्रयासमा अलि बढी छ। यसले भन्छ, विश्वास गर, ठिक छ, तर कर्म पनि गर।
अनि फेरि नोभेम्बर 1941को जीवन में सङ्घर्ष लेखले त झन सङ्घर्षलाई आत्मबलको प्रयोगशाला नै भनेको छ। कस्तो शक्तिशाली रूपक!
हो नि, प्रयोगशाला।
सङ्घर्षले कसरी आत्मबल बढाउँछ त, प्रयोगशालामा जस्तै?
किनभने सङ्घर्षले हामीलाई हाम्रो सीमा कहाँसम्म छ भनेर जाँच्ने मौका दिन्छ। जब हामी चुनौतीहरूको सामना गर्छौं, त्यसलाई पार गर्छौं, तब हामीले आफ्नो क्षमतालाई प्रत्यक्ष अनुभव गर्छौं नि।
हो, अनुभव हुन्छ।
नोभेम्बरको लेखले भन्छ, सङ्घर्षले हामीलाई आत्मनिर्भर बन्न सिकाउँछ र जब हामी आत्मनिर्भर हुन्छौं, आफ्नै खुट्टामा उभिन सक्छौं, तब हाम्रो आत्मविश्वास बाहिरको कुरामा होइन, आफ्नै अनुभव र शक्तिमा टिकेको हुन्छ। त्यो आत्मविश्वास धेरै बलियो हुन्छ।
ए।
यसरी हेर्दा मार्चको लेख प्रयत्न, जुलाईको पुरुषार्थ अनि नोभेम्बरको सङ्घर्ष, यी सबैले आत्मविश्वासलाई कर्म, प्रयास र चुनौतीहरूको सामनासँग जोडेर हेरेका छन्।
भनेपछि विचार र विश्वास भयो, कर्म र सङ्घर्ष भयो, तर यो सबै गर्दा मन त स्थिर हुनु पर्यो नि, हैन? कहिलेकाहीँ विचार राम्रै हुन्छ, प्रयास पनि गरिरहेको हुन्छ, तर मन डगमगाउँछ।
हो, मनको कुरा आयो।
अप्रेल 1941को धैर्य और साहस लेखले सायद यही कुरा गर्छ कि?
हो, अप्रिलको लेखले मनमाथि विजय पाउनुलाई आत्मबलको जरा भनेको छ। यसले धैर्य र साहसलाई एकदमै महत्त्वपूर्ण मानेको छ।
धैर्य र साहस।
जसले आफ्नो विचार र भावनालाई अलिकति नियन्त्रणमा राख्न सक्छ, उसले जीवनमा जस्तो सुकै आँधी बेहेरी आए पनि शान्त र स्थिर भएर सामना गर्न सक्छ। यो भित्री नियन्त्रण, मनको स्थिरता भएन भने बाहिरको कर्म वा सकारात्मक सोच मात्रले दिगो आत्मविश्वास दिँदैन।
अनि सेप्टेम्बर 1941को अविचल मनुष्य भन्ने लेखले पनि यस्तै स्थिरताको कुरा गरेको हो। अविचल हुनु भनेको के हो?
अविचल भनेको नहल्लिने, स्थिर रहने। सेप्टेम्बरको लेखले भन्छ कि साँचो आत्मविश्वासको जरा गहिरो हुन्छ। यस्तो मान्छे परिस्थिति जतिसुकै खराब भए पनि डगमगाउँदैन।
कस्तो राम्रो!
यो बाहिरबाट कडा देखिनु होइन, भित्रबाट शान्त र दृढ रहनु हो। अप्रिलको धैर्य र साहस अनि सेप्टेम्बरको अविचल स्थिति, यी दुवैले मानसिक र भावनात्मक स्थिरता आत्मविश्वासको लागि नभई हुँदैन भनेका छन्।
अनि अक्टोबर 1941को जीवन की परीक्षा लेखले त साहस र संयमलाई आत्मबलका दुई पखेटा भनेको छ। यो पनि त्यही भित्री सन्तुलनकै कुरा होला।
हो, कस्तो सुन्दर उपमा है, दुई पखेटा।
हो नि।
साहसले अगाडि बढ्न ऊर्जा दिन्छ, होइन?
हो।
अनि संयमले त्यो ऊर्जालाई सही दिशा दिन्छ, सन्तुलनमा राख्छ।
ए।
अक्टोबरको लेखले जीवनका परीक्षाहरूमा ईश्वरप्रतिको आस्था वा भनौं आफ्नो भित्री ज्योतिप्रतिको विश्वास र यी दुई गुण, साहस र संयमको महत्त्व देखाउँछ।
भनेपछि अप्रेल, सेप्टेम्बर, अक्टोबर यी 3 महिनाका लेखले मूलत आत्मविश्वासलाई टिकाइराख्न चाहिने भित्री व्यवस्थापनमा जोड दिए। मनको नियन्त्रण, स्थिरता, सन्तुलन।
हो, ठ्याक्कै।
ल, हामीले विचार, कर्म अनि मनको स्थिरताको कुरा गर्यौं। अब प्रश्न आउँछ, यो आत्मविश्वासलाई कसरी निरन्तर विकास गर्ने वा कसरी टिकाइराख्ने? यो जन्मजातै हुन्छ कि पछि बनाउन सकिन्छ?
राम्रो प्रश्न।
जुन 1941को साधना और आत्मबल लेखले यसमा केही भन्छ कि?
भन्छ, स्पष्ट भन्छ। जुनको लेखले भन्छ, आत्मविश्वास जन्मजात पाएको वरदान मात्र होइन, यो त निरन्तर साधनाको परिणाम हो।
साधना? कस्तो साधना?
यहाँ साधनाको अर्थ हो निरन्तर अभ्यास, अनुशासन र संकल्प। यसले आत्मविश्वासलाई एउटा मांसपेशी जस्तै मानेको छ, जसलाई नियमित अभ्यासले बलियो बनाउन सकिन्छ।
ए, मांसपेशी जस्तै?
हो, यो रातारात हुने चमत्कार होइन। यो त दिनदिनै गरिने सानो सानो प्रयासले हुर्किने बिरुवा जस्तै हो।
अनि मे 1941को अपनी सामर्थ्य पहिचानो भन्ने लेखले चाहिँ निराशालाई कमजोरीको पहिचान भनेको छ र उत्साहको महत्त्व देखाएको छ। साधना र उत्साहबीच के सम्बन्ध होला त?
मेको लेखले के भन्छ भने हरेक मान्छेभित्र अपार क्षमता लुकेको हुन्छ, तर निराशाले त्यसलाई छोपिदिन्छ। उत्साह चाहिँ त्यो क्षमतालाई बाहिर निकाल्ने चाबी हो।
ए, चाबी।
जब हामी साधना, जुनको लेखअनुसार मार्फत आफ्नो आत्मविश्वास बढाउँदै जान्छौँ, तब हामी आफ्नो सामर्थ्य, मेको लेखअनुसार, प्रति बढी सचेत हुन्छौँ अनि त्यसले स्वाभाविक रूपमा उत्साह जगाउँछ। अनि फेरि यो उत्साहले साधनालाई निरन्तरता दिन प्रेरणा दिन्छ। यो त एक किसिमको सकारात्मक चक्र जस्तो भयो।
साधनाले सामर्थ्य चिनाउने, सामर्थ्यले उत्साह ल्याउने, उत्साहले फेरि साधना गराउने। कस्तो राम्रो चक्र।
हो।
र अन्तमा डिसेम्बर 1941, नवजीवन की सुरुवात। यो लेखले त वर्षभरिको सार नै समेटे जस्तो छ। नयाँ सुरुवातका लागि के मन्त्र दिएको छ यसले?
डिसेम्बरको लेखले तीन कुरामा जोड दिएको छ। आत्मनियन्त्रण, जुन हामीले अप्रिल, सेप्टेम्बर, अक्टोबरमा कुरा गर्यौं, साधना, जुनको मुख्य विषय थियो, र विश्वास, जुन जनवरी, फेब्रुअरी, अगस्तमा आयो।
ती तीन कुरा?
हो, यी तीन तत्त्वलाई नै नवजीवन वा भनौं आत्मविश्वासको पुनः प्राप्ति वा सुरुवातको लागि आधार मानेको छ। यसले वर्षभरि छरिएर रहेका विचारहरूलाई एउटै सूत्रमा बाँधेको छ। आफ्नो मनलाई नियन्त्रण गर, निरन्तर अभ्यास गर र आफ्नो क्षमतामाथि अटल विश्वास राख। यही हो भित्री ज्योतिलाई फेरि जगाउने तरिका।
वाह! 1941का यी लेखहरूलाई यसरी केलाउँदा त आत्मविश्वासको एउटा पूरा खाका नै बन्यो नि।
बन्यो त।
यो केवल पोजिटिभ सोच मात्र होइन रहेछ। यो त विचार, कर्म, मानसिक स्थिरता र निरन्तर अभ्यासको एउटा एकीकृत प्रणाली रहेछ।
बिल्कुल। अखण्ड ज्योति 1941का यी लेखहरूले आत्मविश्वासलाई बाहिरबाट पाउने कुरा मानेनन्, अरूले दिने वा परिस्थिति अनुसार हुने कुरा होइन।
होइन।
बरु यसलाई हरेक मान्छेभित्र भएको जन्मजात तर सुतेको शक्ति मानेका छन्, जसलाई सही विचार, आफ्नो खुट्टामा उभिने बानी, निरन्तर कोसिस, धैर्य, साहस, साधना र सङ्घर्षको अनुभवबाट जगाउन र बलियो बनाउन सकिन्छ।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्यो भने यी 80 वर्ष पुराना विचारहरू आज पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छन्।
एकदमै सान्दर्भिक छन्।
आजको यो भागदौड, अनिश्चितताको समयमा यो भित्री शक्तिको खोजी झनै महत्त्वपूर्ण भएको छ, होइन र?
तपाईँले सही भन्नुभयो। यी लेखहरूले व्यक्तिलाई आफ्नो जीवनको जिम्मा आफै लिन र आफ्नो भित्री क्षमतामा विश्वास गर्न हौसला दिन्छन्। चाहे त्यो विचारको शक्ति होस्, कर्मको महत्त्व होस् वा मनको स्थिरता, यी सबै सिद्धान्तहरू समयले छेक्न नसक्ने खालका छन्।
कालातीत।
हो, कालातीत। महत्त्वपूर्ण कुरा के हो भने ती सिद्धान्तहरूलाई बुझ्नु र आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्नु।
त्यसो भए यो गहिरो कुराकानीको अन्त्यमा मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ।
भन्नुहोस् न।
यदि आत्मविश्वास साँच्चै भित्रबाटै आउँछ र यसलाई साधनाले बढाउन सकिन्छ भने त्यो भित्री ज्योतिलाई जगाउन र त्यसको निरन्तर हेरचाह गर्न हामी आजैबाट सुरु गर्न सक्ने एउटा सानो तर निरन्तर गर्न सकिने अभ्यास के हुन सक्छ होला? अखण्ड ज्योति 1941का यी लेखहरूको प्रकाशमा हेर्दा त्यो सानो कदम के होला जसले ठूलो फरक पार्न सक्छ? यो प्रश्नमाथि विचार गर्नु सायद सबैलाई उपयोगी हुन सक्छ कि?
साँच्चै विचार गर्न लायक प्रश्न हो यो। त्यो सानो निरन्तर कदम।